आर्मीले त कतिखेर थाहा पायो भन्दाखेरि हामी भित्र त्यसको पोस्टमा पुगेर एलएमजी समातिसकेको थाहा पायो कि उहाँहरूको हतियार समाता समात भएको। जस्तै जो बङ्करबाट उहाँहरूले तपाईँको नाल राखेर हान्नुहुन्छ त्यो नाल तानातान भयो क्या। अब त्यस्तो अवस्था आइदियो। तर त्यो कुरा तपाईँको उहाँहरूले जुन भिडमा उहाँहरू खस्नुभयो त्यो भिड त हामीहरूको घेरामा छ, हाम्रो घेरामा छ।
हो। ए
त्यो घेरा तोड्दाखेरि उहाँहरू त्यो खस्नुभयो। जो खसे उहाँहरूका एक दुईजना जति भिडमा खस्नुभयो उहाँहरूको त्यो दुईवटा हतियार त पछि हामीले पनि प्राप्त गऱ्यौँ। अनि अरू त हामीले तपाईँको उहाँहरूको जो 120-30 थान हतियार हो साइलेन्ट बस्ने, उसले हान्न दिने कति हान्छ, हामी साइलेन्ट बनिने भने हामी साइलेन्ट बस्यौँ। अनि साइलेन्ट हामी बस्यौँ, हामीले के गर्यौँ भने त्यही बेला हामीले त्यो काँडे तार काट्ने काम गऱ्यौँ, गोली नचलाएर
बिचमा लडाइँ रोकेर
अनि तार काट्ने काम गऱ्यौँ। एकचोटि यस्तो भयो कि तपाईँको त्यो ब्यारेकमा सबभन्दा ठुलो लडाइँ भयो लास्ट, अनि 15 मिनट मात्रै भयो खासै लडाइँ। पछाडि 15 मिनटको लडाइँमा त हतियार समाता समात भइहाल्यो नि।
त्यति भीषण भयो,
त्यही बेला उनीहरूको भाग्ने बेला त्यो टोली त अर्को पुगिसकेको थियो, त्यो टोली पहिला अर्को पुगे भए त हेली कब्जा हुन्थ्यो कि हेली कब्जा हुन्थ्यो कि हेली खस्थ्यो।
हेली नै कब्जा हुन्थ्यो होइन? एहे त्यो हेली बसिराखेको पनि देखिराख्नु भएको छ नि त होइन?
कहाँ नजिकै आएका छौँ, मजाले हेली आयो भन्ने भयो, हामीले त अब थाहा पाएर फुट्रो थप्यो भन्ने भयो शङ्का मानेर।
ए
काँडे तार काटिसकेको अवस्था समथिङ त्यो त्यस्तो हुन्छ भन्ने उहाँहरूलाई पनि थाहा थिएन, त्यस्तो हुन्छ भन्ने हामीलाई पनि थाहा थिएन कि त्यस्तो अवस्था आयो कि जहाँ तपाईँको आमान्य सामान्य भयौँ कि आमा गाउँघरमा झगडा भयो भने तानातान हुन्छ नि, त्यो अवस्था आइगयो कि त्यहाँ।
हो है। सर यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
नमस्कार सर।
यो पछिल्लो समयका दिनहरू कसरी बिताउनु भएको छ सर? जनयुद्धको एकजना सुपरिचित नाम नेपेरुजी, एकजना सैन्य कमान्डर, यो पछिल्लो समयका दिनहरू चाहिँ कसरी बिताउनु भएको छ?
दिनहरू सर यही घरायसी काम, अब तपाईँको घर परिवारसँग खेती किसान अलिअलि त्यही त हो त गाउँघरतिर, अनि तपाईँको यहाँ परिवारसँगको सहयोग त्यहीमै बिताइरहेको छौँ, केही छ।
हो हजुर हजुर ए हजुर। बसाइ चाहिँ सुर्खेततिर छ,
सुर्खेततिर त बढी भाग सुर्खेततिर बसाइ छ सर।
पुर्ख्यौली घर कालीकोट है सर?
हजुर, कालीकोट खानाचक्र नगरपालिका 8।
हजुर। ए अहिले पनि तलमाथि हुन्छ सर कालीकोटतिर?
हुन्छ सर, तलमाथि हुन्छ।
ए परिवारमा को को हुनुहुन्छ नि सर अहिले यहाँ?
परिवारमा सर दुईवटा बाबु हुनुहुन्छ, एउटा म्याडम एउटा म, 4जना छौँ।
ओ ए सानो परिवार कैलालीतिर हुनुहुन्छ है।
अनि अरू परिवारहरू हुनुहुन्छ कैलालीतिर हुनुहुन्छ, कैलालीतिर।
तपाईँ लामो समय जनयुद्धमा रहनुभयो,
हजुर सर, लामो समय जनयुद्धमा रहियो। अब जनयुद्ध 2056 सालदेखि अब शान्ति 62-63को जनआन्दोलनसम्मै अब भूमिगतै भयो।
कति सालदेखि सर तपाईँ? 56 सालदेखि। विभिन्न भूमिकामा रहेर फेरि कहिले सङ्गठन, कहिले सेना, कहिले होइन सर?
हो, यो पार्टीमा त सर म 53 सालदेखि जोडिएको हो, 53 सालदेखि हो।
53 सालदेखि। हजुर
होल टाइमर फुल टाइम भूमिगत तपाईँको 56 सालदेखि
हजुर। त्यसपछि तपाईँ जनयुद्धको एकजना घाइते पनि हो फेरि, घोराई ब्यारेकमा सिकिस्त घाइते।
हो सर। घाइते हो हजुर, घोराइ बेरे हजुर, सिकिस्तै घाइते भनौँ, गोली पनि लाग्यो अनि बमका छर्राहरू पनि लाग्यो पनि घाइते भएँ।
हजुर हजुर। नेपेरुजी कहिलेकाहीँ सम्झनामा आउँछ म जनयुद्धमा चाहिँ यति जति लडाइँहरूमा, मोर्चाहरूमा, भिडन्तहरूमा चाहिँ सहभागी भयो होला नि भनेर कहिलेकाहीँ गिन्ती गर्नु भएको छ
त्यो गिन्ती गरे त पुग्छ होला सर, तर तपाईँको प्रायः जसो म आफूले सहभागी भएको मोर्चाहरू मलाई याद छ।
दर्जनौँ लडाइँहरूमा?
दर्जनौँ लडाइँ सर, मेरो लडाइँको सुरुवात राराबाट भएको हो 56 सालमा।
ए हजुर, प्रहरी सङ्घबाट।
राराको प्रहरी चौकी तपाईँको लगभग हाम्रो कर्णाली अञ्चलको सबभन्दा ठुलो प्रहरी चौकी हो रारा भनेको, जहाँ हामीले तपाईँको एउटा दुईवटा हतियार पहिला कब्जा गरिरहेको थियो भने एकैचोटि हामीले 12वटा राइफल कब्जा गरेका थियौँ।
हजुर, 12वटा राइफल।
12वटा राइफल अनि अरू त्यस्तो यस्तो गरेर कब्जा गरेको तपाईँको।
अन्तिम चाहिँ कहाँ पुगेर टुङ्ग्यो सर तपाईँको?
मेरो सर अन्तिम त तपाईँको अब ठुलो मोर्चाको हिसाबले पिली गएर टुङ्गियो सर, पिली गएर टुङ्गियो।
हो हजुर।
अब त्यहाँ पछिको त अब सानातिना अलिअलि भए, तर ठुलो मोर्चाको हकमा मेरो पिली गएर लडाइँ।
ए आज हामी पिलीकी विषयमा कुराकानी गरौँ सर। जनयुद्धको सर्वाधिक चर्चामा रहेको कालीकोटको पिली ब्यारेक हमला, जहाँ चाहिँ राज्यतर्फका सैनिकहरूलाई असाध्यै धेरै क्षति भएको छ र जनमुक्ति सेनातर्फ पनि क्षति भएको छ, ठुलो मात्रामा मानवीय क्षति भएको छ, त्यो विषयमा कुराकानी गरौँ है सर। एकजना सैन्य कमान्डर मार्फत आज म त्यहाँ पुग्न चाहन्छु। पिलीको तयारी चाहिँ कसरी भयो सर? अब हामी तयारीबाट लागौँ न प्लिज। तयारी चाहिँ कुन कुन ठाउँहरूमा कसरी भयो सर?
पिलीको तयारी सर कसरी भयो भन्दाखेरि अब विशेष गरी हामी यो अहिलेको उतिखेरको जनयुद्धको आधार इलाका भनेर रुकुम, रोल्पा, कालीकोट अनि सल्यान अनि जाजरकोट अनि यता पूर्वको अब तपाईँको सिन्धुली, यिनी जिल्लाहरू बढी टार्गेटमा बढी जनयुद्धको तपाईँ आधार इलाका भनेर चिनिन्थे।
हो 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 हजुर हो हो हजुर।
अनि तपाईँको पिलीमा तपाईँको आर्मी ब्यारेक राख्यो भन्ने तपाईँको खबर तपाईँको जनमुक्ति सेना जब यो पार्टीमा पुग्यो खबर आयो, बस्यो आर्मीको ब्यारेक बस्यो भन्दाखेरि किन भन्दाखेरि त्यो हाम्रो जुम्ला कालीकोटको एउटा तपाईँको त्यो द्वार हो के, प्रवेशद्वार भनौँ, पिली त्यो हिँड्ने त्यो बाटो, त्यस्तो द्वार।
ए त्यहाँ चाहिँ ब्यारेक बसिसक्यो भनेर। ए पिली चाहिँ
अनि तपाईँको अहिले पनि त्यो तपाईँको खाँडाचक्र नगरपालिकाको अलिक बढी शहीदहरू भएको अनि जनयुद्धमा बढी त्याग तपस्या गरेको, जहाँ एउटै वडामा 7, 8, 10, 12 जना शहीदहरू छन्।
ए
अनि त्यस्तो ठाउँमा ब्यारेक बसेपछि त तपाईँको त्यो ब्यारेकमाथि आक्रमण गर्नुपर्छ भन्ने तपाईँको प्लान सुरु भयो। त्यो बेला हामी तत्कालै बसेको ब्यारेक हो सर।
त्यो तत्कालै बसेको ब्यारेक हो नि सर?
त्यो ब्यारेक त्यहाँ बस्दाखेरि हामी सबै जाजरकोट रम्बापुरबाट आक्रमण गरेर रम्बापुर आक्रमणपछि जाजरकोटमा हाम्रो समीक्षा हुँदै थियो। रम्बापुर आक्रमणको समीक्षा हुँदै थियो, किन रम्बापुर आक्रमण असफल भयो भन्ने विषयमा, पूर्ण किन हामीले सक्सेस हुन सकेनौँ भन्ने समीक्षा हुँदै थियो।
ओ ए ओ ए सिङ्गो फर्मेसन नै माथि थियो सर
त्यहाँ सिङ्गो भन्नाले सुदूरको उता हुँदो होला, कर्णालीको यहाँ थियो।
कर्णालीको? हजुर।
अनि समीक्षा हुँदै थियो, अब ब्यारेक बस्यो भनेपछि आर्मी ब्यारेक बस्न दिनुहुन्न, आक्रमण गर्नुपर्छ भन्ने त्यहाँ प्लान बन्यो।
ए
प्लान बनेपछि त्यहाँबाट टोली अगाडि बढ्यो भनौँ,
यात्रा चाहिँ तपाईँहरूको जाजरकोटबाट भयो सर?
जाजरकोटबाट भयो।
त्यति बेलामा कमान्डरहरू चाहिँ को को हुनुहुन्थ्यो सर?
त्यति बेला कमान्डर सर, मेन कमान्डर भनेको त हाम्रो तपाईँको अहिलेको जनार्दन शर्मा प्रभाकर होल कमान्डर।
प्रभाकर नै हो होल कमान्डर चाहिँ? हो,
अब तल कमान्डर हाम्रो त प्रतीक सर हुनुभयो, अनि यो तपाईँको सन्तोष दाईहरू, विविध, अनि तपाईँको यही टोली थियो।
विविध हो। तपाईँहरूलाई चाहिँ तल्लो तहसम्म चाहिँ सञ्चार थियो सर, अब पिली जाँदैछ भन्ने कुरा चाहिँ?
त्यो त तपाईँको यो हकमा पिली जाँदैछ भन्ने थाहा भयो सर। किन भयो भन्दाखेरि पिलीमा तपाईँको बस्यो भन्ने तपाईँको थाहा भएपछि अनि अब यहाँबाट हामीको यात्रा तपाईँको त्यो यो जाजरकोटको तपाईँको लेक काटेर एक दिन त माथि डाँडामा बस्नु पऱ्यो, खालि तपाईँको वहाँमा पाटनमै बस्नु पऱ्यो।
हो थाहा भयो। ए
बसिसक्यो त अब पिली जाँदैछौँ भन्ने तपाईँको यहीँ पिली जाँदैछौँ भन्ने त यहाँ कोचिङै भयो। अब त्योभन्दा अगाडि त कोही जाने सम्भावनै थिएन कि, किन भन्दाखेरि यहाँ भयो खबर त्योभन्दा अगाडि कसले पुर्याउनै सक्दैन थियो, फोन सूचना छैन, मान्छे हिँड्नु भने हामी झन् छिटो छिटो जानुपर्ने, भूगोलको हिसाबले पनि हामी पिली जाँदैछौँ भन्ने थाहा भयो।
हो, त्यो भूगोलको हिसाबले पनि। हजुर। कति दिनमा पुग्नुभयो हजुर त्यहाँ?
यहाँबाट हामी यो वहाँबाट हिँडेको 3 दिनमा, लगभग 3 दिनमा पुग्यौँ, पिली पुग्यौँ 3 दिनमा।
ए पिली ठुलो फर्मेसनसँग जोडियो त्यसपछि तपाईँहरूको?
हाम्रो फर्मेसनको समीक्षा यहाँ हुँदै थियो, यही फर्मेसन तपाईँको पिली गयो, सिधै यही फर्मेसन गयो एउटा।
ए हजुर हजुर।
अनि अर्को फर्मेसन तपाईँको सुदूरपश्चिमबाट आउँदै थियो, हाम्रो अर्को फर्मेसन आउँदै थियो सुदूरपश्चिमबाट, दुईवटा फर्मेसन सहभागी भयो।
अर्को गयो। हजुर। कति बजेतिर पुग्नुभयो सर? अब पिली पुगौँ न एकछिन।
पिली सर हामीले जति सकिन्छ तपाईँको आक्रमण अलि टाइममै गर्ने भन्ने थियो। किन भन्दाखेरि पिलीको हाम्रो सबेर, किन पिलीमा हामीले 2 दिन र 1 रात लड्ने, कम्तीमा 2 दिन 1 रात लड्ने भन्ने योजना थियो।
ए सबेरै गर्ने भन्ने थियो? ए त्यो खालको योजना हो।
अब हिँड्दा हिँड्दै अब टाइमको हिसाबले हामी
ए
4 बजेतिर पिली पुग्यौँ। अनि 4 बजे नै भन्नाले त्यो नजिक पुग्यौँ, अनि वरिपरि पुग्यौँ।
हजुर, त्यसको वरिपरि। हजुर,
अनि त्यहाँ हामी पुग्दै त्यहाँ पुग्दै गरिरहेको बेला तपाईँको हेलिकप्टर पनि के सामान लिएर त्यही बेला आएको थियो।
तपाईँहरू छेउमै हुनुहुन्छ?
त्यो हामी दौडिरहेको थियौँ, अलिक भन्दाले तपाईँको 1 किलोमिटर, तपाईँको आधा किलोमिटर टाढा थियौँ क्या, त्यस्तो दूरी त्यति फरक थियो।
हजुर।
अनि हाम्रो फायर खुलेको थिएन।
ए
पिलीमा त पहिलो फायर आर्मीले खोल्यो भने पनि हुन्छ सर।
है सर। ए
किन आर्मीले भन्दाखेरि हामी यस्तो डाँडा छ, पर आएको देखिहाल्यो, परैबाट खोल्यो, हामी चारैतिरबाट घेर फायरिङ सुरु भयो।
ए फायरिङ सुरु भइहाल्यो।
लगभग 5 बजेबाट फायरिङ सुरु भयो,
ए तपाईँहरू सम्बन्धित अर्कोमा पुगिसक्नु भएको थियो?
4:30-5बाट सुरु भयो फायरिङ। सर सम्बन्धित अर्कोमा आधा टोली पुग्दै थियो, आधा पुगिसकेको थियो सर,
ए आधा चाहिँ पुगिसकेको थियो।
आधा पुगिसकेको थियो, आधा पुग्दै थियो।
हेली आएपछि तपाईँलाई अलिकति डिस्टर्ब भएन?
हेली त पहिला आयो, पछि आएको भए त कब्जा हुन्थ्यो, अलिकति पछि आएको भए अलि हेली पहिला आयो, हेली अलि 10-15 मिनट नै 5 मिनट ढिला आएको भए कब्जा हुन्थ्यो हेली।
भन्नाले हेली आउने बेला तपाईँहरू बाटोमै हुनुहुन्छ केही टोली चाहिँ
आधा केही टोली जस्तै हेली जहाँ लेन हुन्छ त्यो टोली अलिकति तल थियो, अनि अर्को टोली त अर्को पुगिसकेको थियो, त्यो टोली पहिला अर्को पुग्यो भए त हेली कब्जा हुन्थ्यो कि हेली कब्जा हुन्थ्यो कि हेली खस्थ्यो।
हेली नै कब्जा हुन्थ्यो होइन? ए त्यो हेली बसिराखेको पनि देखिराख्नु भएको छ नि त होइन?
कहाँ नजिकै आएका छौँ, मजाले हेली आयो भन्ने भयो, हामीले त अब थाहा पाएर फोर्स थप्यो भन्ने भयो, उसले शङ्का मानेर आर्मी फोर्स थपेको हो कि भन्ने शङ्का गऱ्यौँ हामीले हेलीले।
ए त्यो हेलीले
तर तपाईँ केही फोर्सहरू पनि 10-15 जना आएर रहेछ, अनि बाँकी केही सामानहरू ल्याएर रहेछ उसले।
हो हो, त्यहाँ चाहिँ तारबारको सामानहरू ल्याएको भन्ने छ।
अब तारबारको विस्फोटक पदार्थ हो के यस्तै यस्तै लिएर
हो। त्यसपछि तपाईँहरू चाहिँ सम्बन्धित अर्कामा पुग्नुभयो,
अर्कोमा पुगेर कुराकानी सुरु भइहाल्यो आर्मीसँग।
के भयो सर त्यसपछि? ए
अब जस्तै त्यो कस्तो छ पिलीको तपाईँको भन्दाखेरि सर, यतापट्टि तपाईँको ब्यारेक छ यो, यसमा एउटा सानो खोल्सा जस्तो छ, अनि यतापट्टि एउटा सानो खोल्सा छ, त्यसको दूरी समथिङ समथिङ 20 मिटर ल 30-35 मिटरको ऊ छ क्या।
हो हो।
अनि त्यो त हाम्रो टोली गएको ठाउँमा गइसकेपछि त अनि उसले चाउचाउ खान्छौ, भगाएको छौ, प्रचण्डका के के भनेर गाली गर्न सुरु गरिहाल्यो क्या।
ए
अब सुनि पर ऊ पोस्टबाट, ऊ त पोस्टमा छ त, हामी त ढुङ्गाको के अर्को उ लिएर बस्ने, उहाँहरू त कुरा गर्न सुरु गर्नु हो।
ब्यारेकभित्रबाट? ए
अनि एकछिन लडाइँ घमासान भयो।
असाध्यै भीषण भयो नि सर।
5-4 बजे आधा घन्टा 5 बजीतिर घमासान भयो नै दिउँसोको।
हो,
अनि दिउँसोको अनि त्यहाँ हाम्रो फटाफट साथीहरू घाइते हुन सुरु गरे।
दिउँसोको।
दिउँसो भयो नि उज्यालो, घाइते हुन सुरु भएपछि हामीले अब त ब्याग हुने अलिकति अर्कोमा हुनु अगाडि नबढ्नुहोस्, अब यहीँ रोकिनुहोस् भन्ने भएर कमान्डरबाट निर्देशन आएपछि टोली रोकियो त्यहाँ एकचोटि।
हो हो हो। ए, तपाईँहरू चाहिँ झर्नेतिर हुनुहुन्थ्यो सर? खासमा कस्तो थियो सर भूगोल?
हामीहरू गाउँबाट थियौँ सर, गाउँ साइडबाट थियौँ, झर्नेबाट अर्को टिम थियो नै, तेर्सोमा थियौँ हामी।
गाउँ साइडबाट तपाईँहरू चाहिँ माथितिर जाने हो तेर्सोमा
त्यस्तो वारिपारि त्यही भएर नजिक पऱ्यौँ कि ब्यारेकसँग नजिक पऱ्यौँ।
ब्यारेकसँग। ए
अनि हाम्रो तपाईँको त्यो बेला तपाईँको के अरे हाम्रो टोली फर्स्ट बढी घाइते हाम्रो टोली भयो सर त्यसमा पनि, किनभने नजिक पऱ्यो।
एहे हो,
अनि झमझमा हानेपछि त तपाईँको हाम्रो 10-15 जना त दिउँसै घाइते भइहाल्यो कि, दिउँसै घाइते, अँध्यारो नहुँदै घाइते भइगयो 10-15 जना हाम्रो टिमबाट 10-15 जना।
दिउँसै अँध्यारो नहुँदै। एहे, तपाईँहरूको टिमबाट चाहिँ त्यसपछि चाहिँ त सर, त्यसपछि चाहिँ
त्यसपछि लडाइँ अब तपाईँको अँध्यारो हुँदै गयो, लडाइँ सुरु भयो।
हो झन् बढी चर्क्यो सर,
लडाइँ त अब चर्कियो भनौँ, अब नजिक नजिक पुग्यो, लडाइँ चर्किँदै गयो। लडाइँ 1 बजेसम्म तपाईँको घमासान भयो सर, 1 बजेसम्म। 1 बजेपछि अब तपाईँको हामीले हाम्रो रणनीति चेन्ज गऱ्यौँ।
लडाइँ रोकियो।
रणनीति चेन्ज गर्ने भन्ने भयो। अब के गर्ने, लडेर मात्रै तपाईँ गोली सिद्धिने काम मात्रै हुन्छ, अब लडाइँ नगर्ने, साइलेन्ट बस्ने, उसले हान्न दिने कति हान्छ, हामी साइलेन्ट बनिने भन्ने हामी साइलेन्ट बस्यौँ।
हो हो हो,
अनि साइलेन्ट हामी बस्यौँ, हामीले के गर्यौँ भने त्यही बेला हामीले त्यो काँडे तार काट्ने काम गऱ्यौँ, गोली नचलाएर,
बिचमा लडाइँ रोकेर
अनि तार काट्ने काम गरियो।
तारहरू काट्नतिर।
तारहरू काटेर आर्मीले त कतिखेर थाहा पायो भन्दाखेरि हामी भित्र त्यसको पोस्टमा पुगेर एलएमजी समातिसकेको थाहा पायो कि उसले त खासै रणनीति त्यो उहाँहरूको।
ए, रणनीति त्यो हो खासमा,
हाम्रो के भने तार नकाट्नेसम्म त हाम्रो जति हानेर पनि काम भएन।
त्यो कमान्डरबाट आयो सर कुरा, सबैको चाहिँ
त्यो सबैको ग्रुपको एउटा के भयो भन्दाखेरि अब तार नकाट्ने चाहिँ काम भएन अनि भएर त अब त्यो गोली हान्दै रहँदाखेरि बाहिर पनि हान्नु लाग्यो, भित्र पनि हान्नु लाग्यो, तार काट्नु नजिक आउनु दिँदैन।
तत्काल निर्णय भयो। एहे,
रोकेपछि त तपाईँको रोकेपछि त अनि तपाईँ उसले पनि आफ्नो समीक्षा गर्छ, त्यही बेला तार काट्ने भन्ने भएर तार काटिसकेपछि अनि तार काटिसकेपछि लडाइँ एकचोटि यस्तो भयो कि तपाईँको त्यो ब्यारेकमा को सबभन्दा ठुलो लडाइँ भयो लास्ट। अनि 15 मिनट मात्रै भयो खासै लडाइँ पछाडि 15 मिनटको लडाइँमा त हतियार समाता समात भइहाल्यो नि।
त्यति भीषण भयो।
त्यही बेला उनीहरूको भाग्ने बेला त्यो लडाइँ लामो भएको भए पनि उनीहरू एकजनामा भाग्नुहुन्थ्यो। त्यो जो 15 मिनटमा त भक्का भक भयो त्यहाँ, समाता समात भयो क्या, हाताहाल भयो, प्रत्यक्ष भयो भनौँ, यस्तै समाता समात भइहाल्यो। भएपछि त अब के गर्ने, उहाँहरू दौडिँदाखेरि पनि खोइ छत्तिनु भयो त्यहाँ तपाईँको उहाँहरूले तपाईँको, तर तपाईँको त्यहाँ त्यो उहाँहरू आत्तिनु भयो क्या, त्यस्तो माहौल बन्यो।
हो
भनेपछि त पछि उहाँहरूले पनि तपाईँको अब केही सम्भावनै रहेन कि।
सर, यो सुन्दा पनि तपाईँको जिउने काप्ने खालको यो तपाईँको भोगाइ के सर, यो रियालिटी अहिले मान्छेले सुन्दाखेरि होइन कि भन्ने जस्तो, तर मैले एकजना त्यहाँको सैनिकसँग पनि अन्तर्वार्ता लिएको छु, तपाईँले भनेकै कुरा भन्नुभएको छ, मैले दोहोऱ्याउँछु है सर। बिचमा चाहिँ भीषण लडाइँ भइसकेको पछाडि पनि मध्यरातमा एकपटक चाहिँ लडाइँ रोकियो भन्नुभएको छ, खासमा त्यो रणनीति परिवर्तनको लागि।
हो त्यो हामीले किन रोक्यौँ, मैले अघि भने सर त्यो तपाईँको 1 बजेको टाइमतिर हो, 1 बजेको टाइमतिर त्यो साढे त्यो टाइम त अब त्यो राति घडी हेर्ने हामी किन अब त्यो युद्धको बेला भएन।
हो हो, 12-1 बजी नै भन्नुभएको छ उहाँले। भएन, हो
अब त्यही 12 देखि 1 बजेको टाइममा लडाइँको गर्दाखेरि त्यहाँ हामीले लगभग लगभग आधा घन्टा युद्ध रोकियो र सुनसान न उहाँ हाम्रो र आर्मीको लडाइँ छ भन्ने पनि भएन।
फर्कियो भन्ने थियो अरे कि।
उहाँहरूको त अब के थियो, हामी त अब तपाईँको त्यही बेला आफू यता हाम्रो टोलीलाई साइड राखेर निश्चित ग्रुप अनि 4-5 4-5जना ग्रुप जो छ 50-60 जनालाई जो त्यो साधन लगाएका छौँ त्यो काट्ने, काँडे तार काट्ने, अनि त्यो काटेर त्यसले काटेर जब त्यो टोलीभित्र छिर्यो, भित्र छिरिसकेपछि त अब तपाईँको अब यो ठुलो तपाईँ एलएमजी भन्ने हतियार हुन्छ एउटा सर, त्यो एलएमजी हतियारको मुख समातेर माथि उठाइसकेपछि त अब तपाईँको अब जसले तान्न सक्यो उसकै हात आउने हो एउटा हतियार, त्यस्तो भयो क्या घटना।
हो हो हो,
अनि भइसकेपछि त भीषण त्यही बेला भयो, ल पछि भयो।
असाध्यै धेरै नि सर।
अनि त्योबाट धेरै पनि भएन त आधा घन्टा मात्रै लडाइँ भएपछि आधा घन्टामा सिद्धिहाल्यो लडाइँ।
ए, त्यो तपाईँहरूले रणनीति परिवर्तन गर्नुभन्दा अगाडि लडाइँको खास अवस्था के हो सर? मनैदेखि भन्ने हो भने तपाईँ त एकजना कमान्डर पनि हो सर, एकजना इमान्दार कमान्डर, त्यति बेलासम्म चाहिँ लडाइँको अवस्था के हो सर? लगभग दुईतर्फ नै क्षति, वार पारको अवस्था नै हो सर?
थिएन त्यो बेला आर्मीसँग त्यो बेलासम्म क्षति भएको थिएन, समथिङ भएर एक दुईजना घाइते हुँदा हो एक दुईजना कोही तपाईँको मृत्यु भएको हुँदो होला, आर्मीसँग त्यो बेलासम्म घाइते क्षति भएको थिएन। क्षति कतिखेर भयो भन्दाखेरि जो बङ्करलाई त नजिक नजिकमा जस्तै हामीले साइडबाट त्यो रकेट लन्चर हान्दाखेरि पनि तपाईँको ठाउँमा पुगेको थिएन, तपाईँ पारी अर्को ठाउँबाट हानिरहेको थिए।
ए, त्यो बङ्करले छुन सकेको थिएन। हो हो,
अब उहाँहरूको त्यही बेलासम्म त उहाँहरूले हामीलाई अब जानुहोस् अब त्यस्तै यस्तै भनिकन त्यहाँबाट बिझ्याउने कामै गरिरहनु भएको थियो क्या, भित्रबाट गरिरहनु भएको थियो।
भित्रबाट।
जब लडाइँ भयो अलिअलि बिचमा तिनीहरूको अब अलिअलि क्षति त भयो होला, तर त्यो ठुलो क्षति कोही बेला भयो सर भन्दाखेरि त्यो तपाईँ 1 बजेदेखि त्यो 2 बजेको बिचमा त हाम्रो पनि क्षति त्यही बेला भयो।
ए हो हो,
हाम्रो पनि त 28-29 जना शहादत प्राप्त गर्नुभयो नि।
त्योभन्दा अगाडिसम्म तपाईँको टिममा पनि क्षति भएको छैन,
हाम्रो टिममा त 4-5 जनाको शहादत भएको थियो, भइसकेको थियो।
भइसकेको थियो सर?
हाम्रो त किनभने उहाँहरूले भित्रबाट हानिरहनु भएको थियो नि त, भित्रबाट बम। हाम्रो पनि शहादत कस्तो टिमलाई भयो भन्दाखेरि जो रिजर्भ फोर्स छ नि सामान पछाडि भएको त्यो टिमलाई उहाँहरूले हानेका लन्चरहरू त्यहाँ पऱ्यो कि त्यो पछाडिको टिमलाई चाहिँ, अगाडिको टिमलाई त्यति भएको थिएन, घाइते साइते भएको थिए, अलिअलि क्षति त 8-10 जनाको शहादत भइसकेको थियो।
हो, पछाडिको टिमलाई, तपाईँहरू त अगाडि हुनुहुन्छ। ओहो
अलि बढी शहादत तपाईँको कोही बेला भयो भन्दाखेरि जति बेला तपाईँको त्यो 1-1.5 घन्टाको लडाइँ पछि 1 घन्टाको लडाइँ ठुलो जो भयो उहाँहरूको पनि आमाने सामान्य लडाइँ भयो क्या, बट्टाबट्टा नै भयो एकदम।
हो
त्यस्तो अवस्थामा बढी क्षति।
सर, काँडे तार काटिसकेपछि त्यहाँको अवस्था के भयो सर? यसलाई अलिकति विस्तारमा भनिदिनु न प्लिज। जब चाहिँ तपाईँले काँडे तार काटिसक्नुभयो
त्यो काँडेतार काटिसक्यो नै यस्तो भयो सर, त्यो काँडेतार काटिसकेको अवस्था समथिङ त्यो त्यस्तो हुन्छ भन्ने उहाँहरूलाई पनि थाहा थिएन, त्यस्तो हुन्छ भन्ने हामीलाई पनि थाहा थिएन कि।
हो है,
त्यस्तो अवस्था आयो कि जहाँ तपाईँको आमाने सामान्य भयौँ कि हाम्रा गाउँघरमा झगडा भयो भने तानातान हुन्छ नि, त्यो अवस्था आइगयो कि त्यहाँ।
त्यो बङ्करमै हाम फाल्न आएको थिए माओवादीहरू भन्ने चाहिँ हो सर?
हो बङ्कर भन्दा पनि उहाँहरूको हतियार समाता समात भएको, जस्तै जो बङ्करबाट उहाँहरूले तपाईँको नाल राखेर हान्नुहुन्छ त्यो नाल तानातान भयो क्या, अब त्यस्तो अवस्था आइदियो। तर त्यो कुरा तपाईँको उहाँहरूले तपाईँको भागे अथवा पछाडि ब्याक भयो भन्नेमा त्यो काँडेतार काटी भित्र आउँछन् भन्ने उहाँले कल्पनै भएन कि त्यो बाहिरबाट जति लडाइँ हुन्छ हुन्छ अनि त्यहाँबाट बम हानेर खसाल्छन् भन्ने सोच थियो, त्यो काँडेतार काटी भित्र आउँछन् न यस्तो अवस्था हुन्छ भन्ने उहाँहरूले पनि कल्पना गर्नु भएन होला।
हो
अब त्यो त के भन्दा लडाइँको हामी तपाईँको रम्बापुरबाट लडाइँको एक मोर्चा हारेर आएको तपाईँको जनमुक्ति सेनाले त्यो मोर्चा अनिवार्य जित्नै थियो कि जतिको बलिदान हारेर आएकोले त्यो तपाईँको मोर्चा तपाईँको यो जनमुक्ति सेनाको लागि जिन्नु बाहेक विकल्पै थिएन कि।
तब हो गणेशपुर रम्बापुर हारेको होइन? हो, उहाँहरूले पनि काँडेतार काटेर यसरी हाम फाल्न भन्ने थाहा थिएन, तपाईँहरूले पनि काँडेतारसम्म चाहिँ काटिन्छ होला, त्यसपछि लडाइँको स्वरूप यस्तो हुन्छ होला भन्ने चाहिँ थाहा थिएन।
थाहा थियो हामीलाई त तयारी, हामी त हतियार त्यो साधन लिएर गएका छौँ नि काँडेतार काट्ने।
आक्रामक हिसाबले जाने भन्ने नि थियो,
हाम्रो तपाईँको के थियो भन्दाखेरि पिली आक्रमण यदि माओवादी जनमुक्ति सेनाले हार्थ्यो भने यो नेपालको क्रान्तिको लागि त ठुलो तपाईँको धक्कै लाग्थ्यो। त्यो विकल्पै थिएन। तपाईँको सचेत तपाईँको जनमुक्ति सेनाको लागि जिन्नु बाहेक विकल्पै थिएन त्यो जस्तो सुकै। त्यही भएर हाम्रो पहिले के भएको थियो भने त्यहाँ 2 दिन 1 रात लड्ने, त्यो दिन पनि लड्ने, राति पनि लड्ने, भोलिको दिनमा पनि लड्ने, कब्जा गरेर छोड्ने भन्ने त तयारी थियो कि
तर कब्जा चाहिँ गर्ने। ओहो, अब तपाईँहरू त्यहाँ भित्र छिरेपछि त आमाने सामान्य भयो।
आमाने सामान्य। अझ मौसमले त्यो बेला अलिकति मौसमले साथ दिएन सर हामीलाई।
कस्तो थियो सर मौसम चाहिँ?
किन दिएन भन्दाखेरि बिच बाटोमा हिँड्दाखेरि पानी आयो, त्यो त्यहाँ गइसकेपछि आउनुपर्ने हो।
वर्षायामको समय त हो नि सर होइन?
वर्षा हो भने तपाईँ साउन 23 गते हो कि कति गते हो सर।
हो हो।
अनि तपाईँको त्यहाँ गइसकेपछि आकाश खुला भइदियो कि, अन्त हेलिकप्टर आएर त उसले त हेलिकप्टरबाट त साँझैबाट हान्न सुरु गरिहाल्यो नि त, माथिबाट हेलिकप्टर हानिरहेछ, तलबाट ऊ हानिरहेछ, राति हेलिकप्टरले बम खसालिरहेछ।
ए,
अनि तपाईँको त्यस्तो अवस्था भयो। त्यस्तो अवस्था भयो भने हामीले छोड्न विकल्पै थिएन कि, त्यो छोड्न पर्ने, त्यो त लड्नै पर्ने, जित्नै पर्ने।
त्यसपछि तपाईँहरू त भित्र ब्यारेकमै छिरिहाल्नुभयो,
काँडेतार काटेर ब्यारेकमै छिरियो सर।
उहाँहरू पनि अलमलै पर्नुभयो नि सर?
उहाँहरू अब तपाईँको अलमत आफ्नो पोस्टमा फेरि उहाँहरूको कस्तो हुन्छ भने सुरक्षित हुनुहुन्छ नि, पोस्टमा हुनुहुन्छ, वरिपरि उस्तो लगाएका छन्, आफू भित्र नाल हान्ने हो, हामीले त्यहाँ हान्नै मिल्दैन, हामीले त्यो पोस्ट भत्कायौँ भने मात्रै उहाँ भेट्ने हो, नत्र त भेट्ने चान्सै छैन।
हो, छैन।
अनि हामीलाई त्यहाँ गएर पोस्ट भत्काउने र उहाँहरूले सम्बन्ध धेरै टाइम लाग्छ त उहाँहरू त हामी बाहिर खुल्ला भयौँ, हामीलाई हाम्रो क्षति बढी हुने प्रायः जसो यो लडाइँमा हुनाको कारणै त्यो त उहाँहरू हो क्षति त्यही बिचमा भयो।
हो, त्यही बिचमा भयो तपाईँको क्षति पनि।
जब हामीले भित्र तपाईँ प्रवेश गर्न खोज्यौँ अनि उहाँहरूले पनि भटाभट गोली हान्नुभयो, हाम्रो टोली पनि भत्ताभत भित्र छिर्ने काम भयो क्या, त्यो भएर क्षति लडाइँको अर्को राख्दै गएको भए क्षति बढी कम हुने, अब त्यो हुन्थ्यो होला।
हो, त्यो बेलामा क्षति बढी भयो। हो,
अब त्यो बेला के हुने भने एक त तपाईँको रम्बापुरको ऊबाट ऊ भएको हारेको ऊ भएको रम्बापुर हामीहरूकै टिम।
गणेशपुर हारेको यही सेना हो होइन सर? तपाईँहरूको टिम हो?
अनि फेरि त्यहाँ गइकन पनि अब त जनमुक्ति सेना पनि यो लडाइँ लास्टै ऊ हुन्छ गर्नुपर्छ भन्ने मनस्थितिमा कि अब हारियो भनेपछि अब तपाईँको ठुलो ऊ हुन्छ, अब जित्नै पर्छ भन्ने मनस्थितिमा भएको हुनाले हाम्रो पनि क्षति भएको 27, 28, 29 जना।
हो हो। तपाईँ स्वयं चाहिँ भित्र पुग्ने बेलासम्म त्यहाँको अवस्था चाहिँ के थियो सर? भित्र पुग्ने बेला समाता समातकै अवस्था भइसक्यो होइन?
समाता समात कोहाल भइसक्यो, सुरु भइसक्यो, चिच्चा चिच्चागल सुरु भइसक्यो।
ए, चिच्चाउनु सुरु भइसक्यो।
अब किनभने कोही कोही गोली लागेको यता चिच्याउँछ, कोही गोली लागेको उता चिच्याउँछ, अनि घमाघम भयो त्यो त।
तपाईँहरूले भन्नुहुन्छ
अब तपाईँको अनि झपाझप भएर समथिङ समथिङ त्यो काँडेतार काटिसकेको तपाईँको आधा 15-20 मिनट आधा घन्टा लडाइँ भयो, आधा घन्टापछि झपाझप समाता समात भयो।
चिच्चा छन् मान्छेहरू नि,
अनि त्यहाँबाट भाग्ने भागे।
तपाईँहरूले आह्वान पनि गर्नुभयो आत्मसमर्पण गर्नुहोस् भनेर?
माइकिङको हामीले त माइकिङको लागि उहाँहरूलाई त तपाईँको आह्वान हामीले 5 बजीबाटै गरिसक्यो, लड्नुहुन्न, लडाइँ लड्नुहुन्न भनेर हामीले 5 बजेबाट गऱ्यौँ।
ए
अनि पछि तपाईँको जति घाइते भए भए, अनि घाइतेहरूको फेरि हामीले तपाईँको 3 बजीतिर तपाईँको त्यो ब्यारेक कब्जा भयो पूर्ण रूपमा ब्यारेक कब्जा भयो।
हो, पूर्ण रूपमै सर?
अनि हतियारहरूको हामीले कलेक्सन गऱ्यौँ, सबै जम्मा गऱ्यौँ कहाँ कहाँ छन्।
हो
अनि त्यहाँबाट त्यो घाइतेहरू हुनुहुन्छ लगभग लगभग 25-30 जना, उहाँहरू 20-25 जना घाइते हुनुहुन्थ्यो।
हो
त्यो उहाँहरूको उपचार हाम्रो स्वास्थ्य ग्रुपलाई पठाएर उहाँहरूको उपचार ड्रेसिङ गरियो।
हो।
अनि अब त्यहाँ त अब तपाईँको ऊ भयो के अरे त्यो तपाईँको अब त्यो त ब्यारेक सेरेक केही रहेन नि त। फेरि अब अलिअलि जो घाइते भएका छन् हन्न सक्नेहरूलाई हामीले कति 62 जनालाई तपाईँको हाम्रो साथमा लिएर आयौँ।
अनि हट्न नसक्ने जो हुनुहुन्थ्यो उहाँहरूलाई 500-1000 रुपियाँ दिएर, 500-1000 रुपियाँ हाम्रो टिमले उहाँहरूलाई दिएर घाइतेलाई एक दुईजनाको हुनुहुन्थ्यो।
त्यही छोडिदिनु भयो। हजुर।
अनि त्यहाँ गरेर भोलिपल्ट त्यो त यस्तो भयो त सर, हामी भोलिपल्ट बिहान पनि हाम्रो एउटा टिम खटायौँ हामीले त्यहाँ तपाईँको 9 बजीतिर, 9-10 बजे दिउँसो, भोलि दिउँसो।
ए त्यो के को लागि थियो सर?
त्यो के थियो भन्दा त्यहाँ घाइते हुनुहुन्छ, एक दुईजना घाइते हुनुहुन्छ, अनि उहाँहरूको उपचार के भइरहेछ।
ए
अब त्यो त उता तलतिर खसेको भिडमा भएको त थाहा भएन, जो माथि फिल्डमा घाइते हुनुहुन्छ उहाँहरूलाई पनि यसो तपाईँको अनि अब रेखदेख गर्ने, अब त गाउँ त नजिक गाउँ छ, पसलहरू आतङ्कित होलान् होइन, त्यहाँ पसल पनि बजार छैन, अनि त्यहाँ उहाँलाई रेखदेख गरिदिनु भनेर टिम खटायौँ र उहाँहरूको उपचारमा पनि टिमै खटायौँ सर, टिमै खटायौँ।
हो, रेखदेख गर्नु भनेर। हो हो, ए टिमै खटाउनु भयो सर? हजुर। नेपेरुजी, एउटा कुरा चाहिँ धेरैले भनेको कुरा चाहिँ पिलीमा के छ भने त्यो जब चाहिँ समता सम्राट भइसकेपछि जनमुक्ति सेनाहरू तर्फ पनि र तत्कालीन शाही सेनाको तर्फ पनि त्यो भाग्दै गर्दाखेरि चाहिँ भिरबाट कैयौँ चाहिँ त्यहाँबाट चाहिँ खस्न पुगे भन्ने छ, कतिको सत्यता सर?
त्यो भने जतिको त नहोला सर, आंशिक सत्य हो त्यो। किन भन्दाखेरि ठाउँ भूगोल त्यस्तो छ, अनि तपाईँको धेरै त नथाहा पाएर पनि खसे सर, नथाहा पाएर भिरमा नथाहा पाएर, भूगोल थाहा नभएर खसे।
हो, भिरमा त्यो भूगोल थाहा नभएर।
भाग्दाखेरि त भूगोल सबै थाहा हुँदैन नि त बाहिरबाट आएको टोलीलाई, भूगोल थाहा नभएर खसे।
हो,
एकजना त समथिङ कति 10-12 दिनपछि तपाईँको त्यहाँ तपाईँको उसले 10-12 दिनपछि त्यहाँको पब्लिकले भेटाएर जीवित उद्धार भएको छ।
सेना कि जनमुक्ति सेना? सेनाको मान्छे है सर, त्यो गाउँलेहरूले बचाएर
सेनाको मान्छेलाई गाउँले 12 दिन कि 11 दिनपछि पनि त्यो घाइते मान्छे 12-11 दिनपछि तपाईँको जीवित उद्धार भएर अहिले उहाँ त अब जीवित भन्नु न, जीवित नागरिक खसेर पनि बचेको रहेछन्।
त्यो भिरबाट खसेर पनि।
अनि तपाईँको हामीले एउटा के थाहा छ सर, त्यो अब त्यो हाम्रो साउनमा आक्रमण भयो, हामी दसैँमा फेरि तपाईँको घर भेट्न गयौँ, मेरो घर पनि त्यहाँ नजिकै पर्छ सर, त्यहीँ हो।
ए हो भयो, हो हो हजुर।
दसैँमा हामी घर भेट्न गएको बेला दुईवटा एसएलआर पब्लिकले गाजो काट्न असोजको महिना गएर भेटाए त्यहाँ
त्यो पिलीको वरिपरि एसएलआर
तल भिडमा गाजो एसएलआर, दुईवटा एसएलआर भेटाएर हामीले बुझायो पब्लिकले।
त्यसरी छरपष्ट थिएछ हतियार नि।
हतियार तपाईँको उहाँहरूले तपाईँ तलतिर मान्छे जानु पनि हतियार पनि त्यहाँ खस्यो कि
त्यहाँ चाहिँ के भनिन्छ भने नि सर, त्यहाँका सैनिकहरूले, तत्कालीन शाही सेनाहरूले चाहिँ माओवादीको हातमा यी हतियारहरू, यी अत्याधुनिक हतियारहरू पर्नुभन्दा चाहिँ भिरबाट फालौ भनेर भिरमा सबै हतियारहरू फालेको भन्ने सुनिन्छ। तपाईँले देखेको, तपाईँको आँखाले देखेको चाहिँ अवस्था के हो सर, ब्यारेकभित्रको अवस्था?
नै त्यो सर। उहाँले तपाईँको जुन भिडमा उहाँहरू खस्नुभयो त्यो भिड त हामीहरूको घेरामा छ, हाम्रो घेरामा छ।
हो, ए
त्यो घेरा तोड्दाखेरि उहाँहरू त्यो खस्नुभयो, जो खसे उहाँहरूका एक दुईजना जति भिडमा खस्नुभयो उहाँहरूको त्यो दुईवटा हतियार त पछि हामीले पनि प्राप्त गऱ्यौँ। अनि अरू त हामीले तपाईँको उहाँहरूको जो 120-30 थान हतियार हो त्यो हतियार त हामीले नियन्त्रण गऱ्यौँ। अब ब्यारेकभित्रैबाट जो मान्छे हामीले जब 62जना मान्छे समात्यो त 62को हतियार पनि त हामी त्यहाँ हुने हो नि त,
ब्यारेकभित्रैबाट 62जना मान्छे हो।
हामीले नियन्त्रणमा लगेको 62जना आर्मी हो नि त।
उहाँहरू चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो सर, अलिकति खुलाउनुहोस् त। उहाँहरू चाहिँ फायरिङ गर्ने अवस्थामा त हुनुहुन्न थियो नि पछि त, होइन?
उहाँहरू फायरिङ उहाँहरूको हतियार हामीले खोजिसकेपछि अनि उहाँहरू त अब तपाईँको के निशस्त्र नागरिक जस्तो हुनुभयो नि त पछि, अब नागरिक जस्तो हुनुभयो।
हो
अनि त्यहाँबाट पछि हामीले उहाँहरूलाई युद्ध बन्दीको रूपमा लग्यौँ, हामीसँगै लग्यौँ।
हजुर। त्यहाँ चाहिँ जसले हतियार चलाउँदैछ उनीहरूसँग लड्ने कुरा भयो, जो भागे भागेको भागे, जो चाहिँ लडेनन् तिनीहरू चाहिँ समाउने कुरा भयो,
जसले हतियार जसले आत्मसमर्पण गरे, हतियार बुझाए, उहाँहरूलाई त सम्मान पनि दिनु पऱ्यो नि त।
त्यो समाउने काम भयो अब।
उहाँहरूलाई समाएर सुरक्षित त्यहाँ गोली नलागोस्। जस्तै हाम्रो तपाईँको जस्तै उहाँहरूले आत्मसमर्पण गरेको आर्मीलाई त त्यहाँ दुखडो भिडन्तमा बाँकी रहेसम्म गोली पनि लाग्न सक्छ नि, उहाँहरूलाई सेफ ठाउँमा राख्नु पऱ्यो।
ए हो, ए
सेफ ठाउँमा उहाँलाई त सुरक्षित गरिदिनु पऱ्यो नि त। जब उहाँहरूले एक त तपाईँको यो आन्दोलनप्रति एकैबद्धता जनाइकन हतियार बुझाएका छन्, अनि उहाँहरूलाई त सेफ राख्नुपर्छ भनेर सेफ राखियो।
हो हो, उहाँहरू सबले पालै पालो हतियार बुझाउनु भयो।
नै एकैचोटि झ्यापझुपमै दिइहाल्नु ल, जसले हातठाडा गरे। अब हामीले पनि माइकिङ गऱ्यौँ, तपाईँहरू लड्नुभयो भने क्षति हुन्छ, त्यो क्षति गर्नुभन्दा ब्यारेक कब्जा भइसक्यो, अनि तपाईँले एक दुईजना लडेर के गर्नुहुन्छ, हतियार बुझाउनुहोस् भनेपछि समथिङ ब्यारेकभित्र तपाईँ छिरिकन उहाँहरूका कोठाहरूमा छिरिसकेपछि त उहाँहरूले अब लडेर पनि केही काम भएन भनेर बुझ्छ नि त।
हो, ए
अब तपाईँको यो आर्मी भनेको त लडाइँबाट अनुभव भएको, लडाइँमा एउटा तपाईँ कोर्स पुरा आएर फोर्स भयो हुनाले अब यहाँभित्र छिरिसकेपछि त अब के लड्ने भन्ने भयो।
हो हो हो
अब कोही कोही नबुझेकोले लडे, अरू त तपाईँले बुझाएर हतियार बुझाए।
हो। त्यहाँ चाहिँ मुख्य कमान्डर चाहिँ त्यो ब्यारेको कमान्डर चाहिँ निस्केको भन्ने छ है सर, अलिअलि खबर पाउनु होला नि तपाईँले पनि।
हो सर। नै त्यो हामी उहाँ आउनु भन्ने थाहा थिएन, फेरि हेलीमा आउनुभएको रहेछ, त्यहाँ आउनु भन्ने थाहा थिएन।
हो, ए ए
समथिङ तपाईँको के अरे करसाब भन्नुहुन्थ्यो, करसाब हो कि राजु के यस्तै के नाम लिएको हुनुहुन्छ, उहाँ त्यही दिन आउनुभएको रहेछ।
कर साहब नै हो जस्तो लाग्यो मलाई।
त्यही बेलै लगभग 5 मिनटको अगाडि आउनुभयो, त्यही सामान लिएर आउनुभयो, लडाइँ सुरु भयो।
त्यही बेलै त्यो सामान लिएर
उहाँहरू समथिङ भागेर उहाँहरूले केही नलिएर खाली जानुभयो, जानु त जानुभयो, त्यो भागेको टोलीले अनि केही हतियार हुतियार लिन पाएन कि खाली हतियार हाम्रो जो उहाँमा बलक छ, बलक ग्रुपमा एम्बुसमा पडिहाल्नु उहाँहरू पनि दुई तिनजना त्यो आर्मीको त तपाईँको 62जना क्षति त त्यो ब्यारेकमा कहाँ भएको छ त, उहाँहरू त कहीँ तपाईँको त्यो 62 जो सङ्ख्या पुर्यायो नि त, त्यो त कहीँ हाम फालेर तपाईँको
त्यो सिभिलमै भाग्ने भयो। ए
लाई पनि त्यहाँ जोडियो, खोलामा हाम फालेकोलाई पनि, भिडमा हाम फालेको पनि त्यहीँ जोडियो।
खोलामा।
अनि गएर त बाहिर जो तपाईँको एम्बुसमा पर्नु त्यहाँ पनि जोडियो। त्यो ब्यारेकमा त त्यति क्षति भएको छैन कि,
ए भन्नाले यसरी बुझौँ सर, ब्यारेकबाट भागेर जान सक्ने सम्भावित ठाउँहरू त्यहाँ रुटहरूमा पनि जनमुक्ति सेनाको कब्जा छ, बलक छ।
बलक छ, जनमुक्ति सेनाले बलक गरिरहेको छ त्यहाँ। अनि त्यहाँ पर्नुभयो क्या उहाँहरू, त्यो जो कमान्डर हुने आर्मीको त्यहाँ पढ्नुभयो छ।
ए भन्नाले तपाईँको त्यो
त्यहाँ पढेपछि त्यहाँ अलिकति क्षति भयो। अनि त्यो साइडबाट लागेर उहाँ त भोलिपल्ट साथैको पब्लिकको कपडा लगाएर जानुभएको थियो अरे।
ए त्यसरी चाहिँ निस्किनु भयो।
त्यस निस्किनु
त्यो कुनै एउटा आर्को चाहिँ खुल्ला थियो सर, जनमुक्ति सेनाले त्यो छोडेको थियो, त्यो निस्किने गरेर चाहिँ
40% अर्को खुला थियो।
कुन भूगोल सर त्यो चाहिँ?
त्यो सदरमुकामतिरको भूगोल हो सर।
त्यो अप्ठ्यारो भूगोल हो,
त्यो भूगोलमा तपाईँको एउटा बाटो छ, त्योभन्दा निस्किने ठाउँ छैन कि,
त्यो बाटो छोडिदिनु भएको थियो।
एउटा हिँड्ने बाटो रोड बाहेक अन्तबाट जाने बाटो छैन कि त्यहाँ सर। एउटा मात्रै बाटो सिङ्गल एउटा जस्तै यस्तै एउटा बाटो छ, अरू तपाईँको 40% भूभागमा त्यहाँ जान हिँड्न मिल्दैन कि, खुल्ला छोडिदियो उहाँले जानुहोस् भनेर।
हो, त्यो बाटो चाहिँ खुल्ला छोडिदिनु भएको छ, बाँकी चाहिँ घेराबन्दी।
बाँकी घेरा थियो सर।
ए कति बजीतिर चाहिँ तपाईँहरू त्यहाँबाट निस्किनु भयो सर? लगभग उज्यालो भएपछि हो,
हामी त उज्यालो भएपछि पनि भोलिपल्ट हामी त तपाईँको लगभग लगभग भोलिपल्ट 4-5 बजीसम्म पनि त्यहीँ रह्यौँ भने टोली त्यहीँ थियो।
4-5 बजीसम्म है सर?
एक दिन त आएन, दुई दिनपछि आयो नि त आर्मी त।
ए कब्जामा लिएका ती तत्कालीन शाही सेनाका जवानहरू, त्यो कमान्डरहरूको मनोभावना कस्तो देख्नु भएको थियो सर? तपाईँहरूको कब्जामा यो त विद्रोही शक्तिको हात लागिसकेपछि उहाँहरूको मनोभावना, तपाईँ त्यो बेलामै कमान्डर भइसक्नु भएको थियो होला होइन, कस्तो बुझ्नु भएको थियो सर?
अब उहाँहरूले सुरुमा लिँदाखेरि पहिलो दिनमा त उहाँहरू केही चाल गर्नु भएन हामीसँग होइन, बोल्नु भएन।
ए बोल्नु भएन, हताश पनि भयो।
अनि तपाईँको हताश हुनुभयो होला, अब के पो गर्छन्, कहीँ मार्नु लग्यो कि भन्ने पनि पऱ्यो होला।
ओ
अनि बेलुका तपाईँको बस्ने ठाउँमा अनि बसियो। अनि उहाँहरूको अनि हाम्रो उसले हामीहरूले दियौँ उहाँहरूको अनि छलफल गऱ्यौँ, नआत्तिनु न तपाईँ किन डराउनु भएको छ, अब त युद्धको एउटा च्याप्टर क्लोज भइसक्यो होइन।
ए हो भन्नुभयो।
भन्यौँ हामीले, तपाईँहरू खुसी हुनुहोस्, केही छ भने भन्नुहोस्, कि पैसा चाहिने भएपछि केही खानुहुन्छ भने अब तपाईँ आर्मी पुलिसबाट चुरोट बिडी सुर्ती यस्तो खाने हुन्छ, अनि त्यो खाने भए खानुहोस् भनेर उहाँहरूलाई 200-200 500-500 रुपियाँ हामीले दियौँ उहाँहरूको, के खानु होला अब तपाईँको त अहिले केही छैन, खाली हुनुहुन्छ भनेर दिएपछि अनि पछि उहाँ अलिअलि ऊ हुनुभयो क्या, ओहो उहाँहरू खुल्नुभयो।
हो ए ए ए ओहो हो, अलि खुल्नुभयो।
पछि त तपाईँको उहाँहरू खुल्नुभयो। त्यो हुँदै गर्दाखेरि हामीसँग 10, 15, 20 दिन बस्नुभयो जारकोठामा जाँदाखेरि कुराकानी पछि त साथी हुनुभयो क्या, तपाईँ जस्तै गफ गर्ने जस्तै हामी जनमुक्ति सेना छौँ सेम उस्तै भइजानुभयो, त्यस्तै हुनुभयो।
अलिअलि कुराकानी हुन्थ्यो सर? ए साथी हुनुभयो। हो ए
र पछि त तपाईँको पहिला पहिला हामीले उहाँलाई आधा जनमुक्ति सेना अगाडि आधा पछाडि भएर कब्जाहरू लिए जस्तो गर्थ्यौँ भने गरेर लिन्थ्यौँ भने पछि त के हुनुभयो भन्दाखेरि उहाँहरूको टोइलेट जानुभयो भने गएर आउनु हुने भयो, कहीँ पर घुम्न जानुभएको छ भने एक्लै त्यहाँ घुमेर आउने, अब त पछि छोडिदियौँ हामीले।
ओ बन्दी बनाएको जस्तो गरेर।
उहाँ जानै भागेर जाने चान्सै रहेन कि पछि उहाँ त्यति कन्भिन्स भइजानुभयो कि उहाँहरूसँग जति बस्ने त्यति सुरक्षित, अन्त उता गयो भने लडाइँमा पड्ने होला, यहाँ गयो भने आनन्दै भयो भन्ने पऱ्यो कि उहाँहरूलाई खुसी झन् सुरक्षित महसुस गर्नुभयो उहाँहरूले।
ए हो हो
अब त्यो हामीले रामी डाँडाबाट उहाँहरूलाई रिहाई गऱ्यौँ।
त्यो सबैको रेकर्ड चाहिँ तपाईँहरूले कब्जामा लिने बित्तिकै गरिसक्नु भएको थियो नि होइन सर? यो फल्ना जिल्लाको यो मान्छे भनेर एक एकजनाको तपाईँको त्यहाँ लिस्ट बनिसकेको थियो होइन?
ओहो ओहो लिस्ट भनौँ, उहाँहरू त भोलि हरिनु होला जस्तै भनौँ युद्ध
हो, भोलि कतै यातना पाएर मार्ने हुन् कि भन्ने पनि छ राज्यलाई।
अनि राज्यलाई अनि त्यस्तो कुरा त राखिराख्नु पऱ्यो भनेर राखियो।
हो,
पछि तपाईँको उहाँहरूलाई रिहा अब रामी डाँडा गर्दै उहाँ रोएर जानुभयो भन्नुहोस् न सेनाहरू।
सेनाहरू अन्तिममा।
म चाहिँ एउटा तपाईँले एउटा तपाईँको के रोचक कुरा भन्छु।
हो प्लिज।
एकचोटि हामी यहाँबाट कोलपुर यही के रक्की गर्न, यो गण्डक अभियानको बेला हामी रक्की गर्न कोलपुर गयौँ।
ए हजुर हजुर
अनि त्यो बेला हामी गाउँबाट आएको साइकल चलाउन नजानेको, रक्की गर्न गएपछि ठ्याक्कै तपाईँको चोकभन्दा यतातिर आर्मीको गस्तीसँग भेट भयो, जम्का भेट भयो।
हो, जम्का भेट।
अनि हामी दुईजना थियौँ, निशस्त्र हौँ त उ गर्न गयो।
कतिजना छ तपाईँहरू? दुईजना मात्रै। ए हो,
अनि त्यो ग्रुपमा यता सुन्नु न, त्यो ग्रुपमा हामीले रामी डाँडा रिहा गरेका आर्मी भेटिए, मैसँग बसेका ल समेत उहाँहरू हतियार बोकेर गस्तीमा हुनुहुन्छ।
ए संयोग गस्तीमा आएको, त्यस्तो पनि भयो है सर?
अब त डर लाग्यो नि, अब त लास्ट भयो, अब त चिनिहाल्यो लास्ट भयो भन्ने भयो।
ओहो
तर उहाँले के गर्नु भएन, त्यहाँ ऊ यसो भनेर भन्नु भएन कि, भन्नु भएन।
हो, भन्नु भएन है। तपाईँहरू सिभिलमा हुनुहुन्छ, तपाईँहरू ड्युटीमै खट्नु भएको छ, खट्न त रेकी गर्न जानुभएको छ, तर उहाँले पनि चिन्नुभयो।
उहाँहरू हतियारमा हुनुहुन्छ, हामी त्यो रेकी गर्न गएका छौँ। उहाँहरूले पनि चिने, हामीले पनि चिन्यौँ। किन त्यत्रो त एक महिना बसेर नचिन्ने कुरा नि भर्खरै गएका छन्,
तपाईँलाई मनमा चाहिँ डर चाहिँ लाग्यो नि?
सिद्धियो भन्ने भयो नि त, अब त आज लास्ट हो भन्ने भयो। तर उहाँहरूले देख्नुभयो, कुरा गर्नुभयो, अनि तपाईँको इसारा पनि दिनुभयो, अनि यस्तो हात गर्ने गर्नुभयो, अनि आफ्नो गस्तीमा सुटाटो हिँड्नुभयो।
ए ए त्यो युद्धभित्रको त्यो आत्मीयता, प्रेम, माया भन्ने कुरा त्यो पनि थियो भन्ने हो है सर?
अनि उहाँहरूले बुझाइ जनयुद्धलाई कति छिटो बुझ्नुभयो उहाँहरूले भन्ने भयो, कति छिटो बुझ्नुभयो आन्दोलनलाई।
हो। कहिलेकाहीँ चाहिँ तपाईँको घर कहाँ के भन्ने कुरा पनि त हुन्थ्यो होला नि सर, होइन र?
हुन्थ्यो होला सर, एकजना सरसँग मेरो पछि पनि भेट हुन्थ्यो सर, पछि पनि भेट हुन्थ्यो।
हजुर।
आज फेरि उहाँ कहाँ यस विदेशतिर जानुभएको छ क्या, एकजना त्यहीँ दाङको हुनुहुन्थ्यो, उहाँको के अरे कोलपुरको, उहाँसँग त पछि पनि यो सानो 63 पछि पनि कहिलेकाहीँ भेट हुने, नास्ता नास्ता खाने, चिया सिया खाने।
ए ए हजुर। हो, भन्नुहुन्थ्यो अब त हामीलाई मार्नुहुन्छ कि भन्ने लागेको थियो जस्ता कुराहरू गर्नुहुन्थ्यो।
सुरु सुरुमा त हामीलाई अपहरण लिँदाखेरि मार्छन् भन्ने लागेको थियो।
हो,
अनि जब पछि एक साँझ बसियो, भोलिपल्ट पनि तपाईँको बसियो सबै कुराहरू तपाईँको सुन्दाखेरि अब त मरिन्न भन्ने लाग्यो। अलि पछि पछि हुँदै गएपछि त तपाईँ आफ्नो आफ्नो आर्मी ब्यारेकभन्दा यहाँ जनमुक्ति सेनासँग त क्या रमाइलो सुरक्षित जस्तो लाग्यो।
सुरक्षित जस्तो
अझ त हामीले रिया त्यति छिटो नगर्न पाए सोचेको थियौँ अरे, उता गएपछि त्यो गस्ती गर्नु लफडा त्यो काम लडाइँ गर्नुभन्दा 5-6 महिना यहीँ राख्न पाए आनन्दै हुन्थ्यो भन्ने त्यस्तो सोच थियो भन्नुहुन्छ कि पछि भेट भयो भने बस शान्ति वातावरण।
पछि भेटपछि है सर। अहिले चाहिँ पिलीको थोरै एउटा भिडियो क्लिप छ सर त्यति बेलाको। अहिले चाहिँ तपाईँहरू निस्किसकेपछि आगो लागेको हो कि तपाईँहरू चाहिँ त्यहाँ भिरन्त गर्दै गर्दाखेरि चाहिँ आगो लागेको सर? आगो लागेको देखिन्छ नि त्यो चाहिँ।
त्यो सर आगलागी यस्तो भयो कि जस्तो लागेको छ कि मलाई। त्यो आगलागी तपाईँको निस्किसकेपछि अब फेरि यस्तो छ कि त्यहाँ दुईवटा छ कि, एउटा त्यो हाम्रो बुझाइ पनि त्यो हाम्रो के छ भन्दाखेरि एउटा तपाईँको त्यो आगो जस्तै हामीले लाउने भए त त्यो लाएर आउनुपर्ने होइन, त्यहाँ फेरि त्यो एउटा ऊ थियो भन्ने छ कि जेनेरेटर थियो।
हो हो हो। ए
अनि त्यो जेनेरेटरमा त्यो ऊ हुँदाखेरि नै सर्ट पनि भएन, त्यो तपाईँको त्यो फोहोरहरू के के जलाउँदाखेरि जेनेरेटरबाट ऊ भयो भन्ने छ कि सर्ट भयो भन्ने छ।
कतितिर सर्ट भयो कि भन्ने, सर्ट भयो भन्ने।
नत्र आगो लाग्ने अब त्यो ध्वस्त गर्ने संरचनामा त तपाईँको भएको चिज त पछि त तपाईँको त्यो चिजले अझ हामीले त्यहाँ भएको त्यो रासन पानी जो छ नि पब्लिकलाई वितरण गऱ्यौँ,
ए हो, ए त्यो ब्यारेकबाट कब्जा गरेर।
भएको चिज कब्जा गरेको चिजलाई त्यहाँको गाउँलेहरूलाई अनि तपाईँको अलिकति कम्बल सम्बल नभएको मान्छेलाई वितरण गरियो।
हो।
अनि उहाँहरूलाई पनि त्यहाँ जो एउटा पसल थियो अनि उहाँहरूलाई जो घाइतेहरू छन् उहाँहरूलाई हेरिदिनु होला भनेर अनि तपाईँ ती बिचरा आर्मीहरूलाई 500-500 रुपियाँ दिएर कि नास्ता घाइतेहरूलाई के नास्ता खानु होला भनेर प्राथमिक उपचार गरेर आउने शक्तिले त मान त्यो त जो हामीसँग 32 जना 62 जना आर्मी गयो नि उहाँहरूले कहीँ यो सुन्नुभयो भने उहाँलाई थाहा होला कि कुरा सत्य हो कि होइन भन्ने हो, त्यस्तो हो कि त्यस्तो हो।
ए घाइतेहरूलाई प्राथमिक उपचार पनि गरिदिएर त्यो खालको मानवीयता थियो नि सर, होइन र? हो, मैले ल्याएको छु अन्तर्वार्ता। मैले नुवाकोटको एकजना तामाङको चाहिँ अन्तर्वार्ता ल्याएको छु। उहाँले चाहिँ के भन्नुहुन्छ भने कतिको सत्य बोल्नुभयो, भित्र चाहिँ यस्तो राम्रो व्यवहार गर्नुभयो कि उहाँहरू जे खानुहुन्थ्यो मलाई त्यही खाना दिनुहुन्थ्यो, जहाँ सुत्नुहुन्थ्यो मलाई त्यही सुत्न दिनुहुन्थ्यो।
त्यही
उहाँलाई चाहिँ कस्तो भएर छ भने सर, घरमा मर्यो भनेर चाहिँ काजक्रिया गरिसकेको मान्छे, उहाँको नामको जुत्ता चाहिँ एकजनाको लासमा फेला परेपछि मर्यो भनिसकेको मान्छे गएर अर्को उहाँको रीतिअनुसार अर्को पटक पुनः विवाह गर्नुभएको छ कि घरमा। त्यस्तो पनि के सर, होइन? भनेपछि मैले भन्न खोजेको कुरा के भने तपाईँहरूले जे खानुभयो त्यही खाना दिनुभयो, होइन? जहाँ बस्नुभयो त्यही बस्नु दिनुभयो।
एकदम सर। त्यही नि उहाँहरूबाट जो हामीले रिहा गऱ्यौँ नि त रामीडाँडाबाट दुईजना त जानु भएन नि त, उता जानु आर्मीमा जानु भएन दुईजना, जागिर नै जागिरी छोडेर हाम्रो यतै आन्दोलनलाई समर्थन गर्नुभयो उहाँले, उता जानु भएन।
हो, जागिर छोड्नुभयो। एहे है,
त्यो माया र त्यो तपाईँको सहानुभूति नभए त उहाँहरूले त्यो गर्नुहुन्न नि त सर, होइन?
हो हो, त्यस्तो पनि थियो होइन सर?
त्यस्तो सर। युद्ध तपाईँको अहिलेसम्मको तपाईँको युद्ध मोर्चामा यो आर्मी नेपाल प्रहरी जसलाई हामीले अपहरण गरेर माओवादी जनमुक्ति सेनाले मार्यो भन्ने रेकर्ड समथिङ नहोला जस्तो लाग्छ।
पिलीलाई सम्झे। हजुर, हो हो। तर पिलीको केसमा चाहिँ आरोप के छ भने नि सर, मैले पिलीको विषयमा अन्तर्वार्ताहरू लिएँ भने कमेन्टमा आएको हुन्छ कि कर्णालीमा बाटो खन्न गएको, विकास निर्माणमा गएको सेनाहरूले चाहिँ गोली हानेर मारियो भन्ने छ। त्यहाँ त सशस्त्र सेनाहरू पनि त हुनुहुन्थ्यो नि होइन र? हतियारसहित हतियार पड्केका छन्, भीषण लडाइँ भएको छ होइन?
हतियार त हामीले सशस्त्र बाटो खन्न गएका सेना हुन्। बाटो खन्न भनेपछि त्यत्रो तपाईँको 4 बजेबाट तपाईँको बिहान 4 बजेसम्म तपाईँको 12 घन्टा लडाइँ हुन्छ। त्यति दक्ष शक्ति नभएपछि अनि तपाईँको अब फोर्टिफिकेसनको हिसाबले त उहाँ त भर्खरै बस्नु भएको थियो, फोर्टिफिकेसन त्यति ठुलो बनाइसक्नु भएको थिएन अझ, होइन?
हो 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 हो।
त्यो कुरा सत्य हो। तर तपाईँको त्यो 10-12 घन्टा लडाइँ त तपाईँको त्यो शक्तिसँग भनेको त्यो त कमजोर शक्ति होइन नि त।
30-35 जना त यता पनि शहीद भएको छन्,
यता भएका छन् 30-35 जना हो। त्यसो भएको हुनाले चिज के हो भन्दाखेरि बाटो खन्न गएको आर्मीमाथि आक्रमण गरियो भन्ने कुरा त त्यो उहाँहरूको एउटा बुझाइ हो।
किनभने त्यहाँ टिम चाहिँ थियो बाटो खन्ने।
त्यो बाटो खन्नेको पनि तपाईँ भनेको ठाउँमा गलत ठाउँमा बाटो खन्नेमा एउटा यस्तो थियो क्या सर। त्यो पछि पनि हाम्रो के आर्मीसँग फेरि आर्मी पनि त त्यहीँ बस्यो नि त, हामी सहमति गऱ्यौँ नि, फेरि आर्मी हामीले हानेनौँ नि त, हामीले बस्न दियौँ, पछि हामीले बस्न दियौँ।
ए फेरि पनि बसेको सर?
तर एउटा शर्तमा के भन्दाखेरि तपाईँले हतियार बोकेर तपाईँ गाउँमा आउनु पाइँदैन,
ए अपरेसन चलाउनु पाइन्न।
पाइएन। बाटो खन्ने हो भने नितान्त बाटो खन्नु पऱ्यो नि, बस्नु त आर्मी त्यहीँ बस्यो, हामी फेरि हानेनौँ नि त।
हो
बेलुका बसेको थियो, हामी त उहीँ थियौँ, भोलिपल्ट हानिहाल्थ्यौँ हुँदाखेरि।
ए
किन हानेनौँ भन्दाखेरि एउटा शर्त उहाँहरू मान्न तयार हुनुभयो।
हो
गस्तीले, त्यो गस्तीले माओवादी आन्दोलनप्रति र पब्लिकमाथि तपाईँको त्यसले अपरेसन गर्न नपाइयोस्।
हो ए यसमा मैले अझ अलिकति छुट्याएको छु सर है, म छुटेका कुराहरू सोधेँ, तपाईँले चुस्त कुरा निकालिहाल्नुभयो। संरचना चाहिँ पूर्ण रूपमा बनिसकेको होइन नि खासमा, होइन र? कस्तो थियो सर ठ्याक्कै भन्नुहोस् त।
संरचना यो उहाँहरूको त संरचना त तपाईँको केही घरहरू अस्थायी बनाएको थियो, काँडे तार त उहाँले जे हाल्ने थियो नि त्यो पुरै हालिसक्नु भएको थियो सर।
ए हालिसक्नु भएको थियो?
काँडे तार, त्यो काँडे तार काट्न निम्ति त युद्ध चाहिँ साइलेन्ट भयो हामीले भन्ने अघि जो चर्चा चल्यो नि त्यो काँडे तार काट्नै भयो, बनिसक्यो सब।
हो हो, सेन्ट्री पोस्टहरू पनि बनिसकेको छ।
त्यो संरचना त उहाँहरूले भटाभट त त्यो एउटा निर्माण त कार्यदल भन्नुहुन्छ उहाँहरूले त त्यो सबै सोह्र साधन उहाँहरूसँग छ, सिमेन्ट उहाँहरूसँग छ, सबै चिज बोकेर उइको आफ्नै छ त उसले भटाभट बनाइहाल्छ नि। त्यो त बनायो।
हो
तर तपाईँको त्यो भूगोल पनि तपाईँको लड्नमा अप्ठ्यारो भयो, तपाईँको खाराभन्दा 4-5 गुणा अप्ठ्यारो भूगोल हो त्यहाँ त।
हो,
तपाईँको पिलीको उहाँको 40% ठाउँबाट त हामी जाने ठाउँ छैन कि त्यहाँ 40% ठाउँ हट्ने ठाउँ छैन।
पिलीको भिड
ल यति बुझ्नुहोस् अब, भिड छ, 40% ठाउँबाट कोही आउनु पनि सक्दैन, जान पनि सक्दैन, त्यस्तो ठाउँ छ।
त्यस्तो भिड छ है सर? ओहो हो। त्यसपछि तपाईँहरू त्यहाँबाट फर्केर तपाईँहरूको टिम चाहिँ कुन जिल्लातिर गयो सर?
हामी त्यहाँबाट सर यहाँ उहाँ आयौँ,
हात हतियारहरू कब्जा गरेर युद्धबन्दी बनाएर
हातहरू कब्जा गरेर हामी अब तपाईँ एकदमै कोही यो उहाँ हुँदा फेरि त्यसको यहाँ भिडन्त यता भयो नि त सर, यहाँ त दैलेखमा भयो, फर्केको टिमको दैलेखमा, कोही जारकोटबाट गयौँ, कोही दैलेखबाट, हाम्रो टिम दैलेखबाट आयो।
फर्केको टिमको अर्को टिमसँग? हो हजुर सर।
अनि हामी अब सम्बन्धित त्यो जिल्लाको भए हुनाले सर अब त्यो पछिको माहौल के हुन्छ एकछिन बुझेर आउने भन्नाले हामी अब 3-4 जना त्यो स्थिति के हुन्छ र अब त्यो भनेर हामी त्यहाँ रोकियौँ, पिली, त्यहीँ पिली नजिक रोकिएर त्यसलाई बुझ्यौँ अब आर्मी कसरी आउँछ त, त्यो आक्रमण भएपछि तपाईँ पब्लिकमाथि उसको व्यवहार के हुन्छ।
ए हो हो, पिलीको वरिपरि। तपाईँले बुझेको चाहिँ के भयो सर त्यसपछि भन्नुहोस् त, यो उत्सुकताको विषय हो कि।
त्यसपछि उहाँहरू आउनुभयो, उहाँहरू आएर त्यहाँ बस्नुभयो। अनि तपाईँको फेरि आएन सर, आएन, भोलिपल्ट एक दिन ढिला आयो, भोलि पर्सिपल्ट आयो, आउनै सकेन, हेली आएन, पैदल आयो, पैदल आयो।
बिहान चाहिँ हेली आयो सर? आएन है, एक दिन ढिलो आयो नि, पर्सिपल्ट आयो। त्यसपछि चाहिँ उहाँहरूले पैदल आयो है सर?
अनि पैदल आइसकेपछि हेली आयो, हेली आइसकेपछि पछि तपाईँको केही कुराहरू हाम्रो उहाँबाट हामीले राख्यौँ।
ए
तपाईँको उहाँहरूले हतियार त्यहाँ त राख्न पायो उसले आफ्नो सुरक्षाको लागि हतियार, तर त्यो हतियार बोकेर गाउँमा छिर्न पाइएन, अपरेसन गर्न गाउँमा अपरेसन गर्न पाइएन भनेपछि काम गर्न सजिलो हुन्छ भनेर हाम्रो विशेष नेतृत्वले त्यहाँको अब हाम्रो जनसरकार भन्ने थियो उहाँहरूको अब भेट भएर कुरा गर्ने कुरा आएन, चिठी पठाएर त हो, चिठी पठाएर त्यसो गरेर।
ओ ए हो हजुर ओ ओ ए
अनि पछि त लगभग लगभग त्यो 63मा त तपाईँको त्यहाँको एउटा के गुरुङ भन्ने हुनुहुन्थ्यो, त्यो गुरुङसँग त्यो रोड अनुगमनमा त समथिङ म आफै पनि गएको छौँ पछि त, जुम्लासम्म हामी अनुगमन, नाङ्मासम्म अनुगमन गरेर आयौँ।
ए है। ए तपाईँले अन्तर्वार्ताको सुरुमा भन्नुभएको थियो नि सर, यो जुम्ला जोड्ने र कालीकोट छिर्ने चाहिँ मुख्य नाका हो भनेर, हो त्यही नै हो सर?
त्यो पिली भनेको सर जस्तै अहिले हामीले भन्यौँ नि, जो अहिले रोड गइरहेको छ हाम्रो कालीकोटबाट, त्यो रोड भनेको जुम्ला जान्छ, त्यही रोड भनेको रारा जान्छ, त्यही बाटो हो सर।
हो हो ए ए त्यही बाटो है सर?
कहिलेकाहीँ यात्रा भन्नु त्यही बाटो हो, रारा जान्छ। हामीले पैदल यात्रा गर्ने पनि बाटो त्यही हो, पहिला पैदल यात्रा हिँडेर जुम्ला जाने, रारा जाने, मुगु जाने नाका भन्नाले त्यो बाटो त्यही छ।
त्यो मुख्य नाका नै रहेछ होइन सर? बाटो त्यही हो, ब्यारेक बसेपछि हो
अनि त्यो बाटोमा तपाईँको उहाँ आएर ब्यारेक बसेपछि ल अब माओवादी जनयुद्ध र आर्मी बिचको लडाइँ छ, त्यही नाकामा नि उहाँ बस्नुभयो भनेपछि अब उहाँहरूले अहिले रोड खन्न गएको भनेर भन्नुहुन्छ नि, जो अहिले भन्ने एउटा ग्रुपले जो मान्छेले भन्नुहुन्छ रोड खन्न गएकोले त्यही नाकामै बस्नुपर्छ र नाका ब्लक गर्नुपर्छ र पऱ्यो नि त।
हो हो, त्यसपछि टार्गेटमा पर्यो।
तपाईँ उहाँहरू गएर अर्को ठाउँमा खुला ठाउँमा बसेर अनि बाटो हिँड्ने बाटोमा नगरेर अब त्यहाँ तपाईँको उहाँहरूको हाम्रो हिँड्ने बाटै तल जोड्ने, हाम्रो पल्लो वडा पल्लो वडा जोड्ने र त्यो जुम्लासम्म जोड्नेको बाटो तिम्मै छ। अनि त्यही बाटोमा गएर बसिदिएपछि अब तपाईँको अनि कहाँबाट तपाईँको माओवादी अनि बाटो त खोल्नु पऱ्यो कि
हो, त्यहाँ चाहिँ जनमुक्ति सेनाहरूलाई के त्यो क्लास दिएको थियो अरे भने चाहिँ सिङ्गो डिभिजन सकियोस् तर पिली चाहिँ उठाउनुपर्छ भन्ने थियो भन्ने छ, यसमा सत्यता कति सर?
एकदम हो सर। किन भन्दाखेरि हामीले पहिला हो एक त किन नै हामीले अन्तिमसम्म एक रहनेसम्म लड्नुपर्छ भन्ने निर्देशन थियो त्यहाँ।
यो हो सर? हो,
किन भन्दाखेरि हामी रम्भापुर हारेर आएका थियौँ कि त्यो समथिङ ठुलो क्षति भयो कि लगभग लगभग त्यो यो एक महिना पनि भएको थिएन नि त, रम्भापुर हारी आएको एक महिना भएको छैन, अर्को लडाइँ लड्नुपर्ने, अब त लडाइँ लड्नुपर्छ भन्ने नै तिर बढी थियो, लास्टसम्म लड्नुपर्छ भन्ने थियो, लड्नुपर्छ भन्ने अब त्यो भनाइ त्यस्तो हुने भयो।
ठुलो क्षति भइसकेको थियो होइन तल गणेशपुर। हो हो हो, एकजना रहे पनि लड्नुपर्छ भन्ने। हजुर।
त्यो भन्दाखेरि अब अन्तिमसम्म हामी 2-3 दिन लड्नुपर्छ, 2 दिनसम्म लड्नुपर्छ भन्ने थियो।
ए 3-4 दिन चाहिँ तपाईँ त्यहाँ गाउँमा काम गर्नुभयो, त्यसपछि फेरि गएर फर्मेसनमा जोदिनु भयो
हजुर, त्यहाँ भन्नाले गाउँमा भन्नाले दुई तिन त्यहाँको माहौल हेरियो, त्यो आर्मी पछि आएपछि के गर्दो के हुन्छ त्यो जस्तै आक्रमणपछिको प्रत्याग के हुन्छ भनेर अलिक बुझियो।
माहौल अँ गतिविधिहरू के हुन्छ? हजुर
त्यहाँबाट त्यो अलिक त्यतिकै देखिएन, अलि आएर गस्ती सस्ती एक दुई दिन गऱ्यौँ।
अँ फर्मेसनमा जोदिनु भयो।
त्यो गरिसकेपछि अब त नर्मल अनि आएर फर्मेसनमा
पछि ती आर्मीहरूलाई चाहिँ सार्वजनिक गरेर छोडिदिनु भयो नि होइन सर?
जारकोटबाट छोड्यौँ।
जाजरकोट हो सर त्यो? एउटा भाषण गरिरहेको सुनिन्छ विविध दाईहरूले।
हो हो, जारकोटमा
त्यो जाजरकोट कुन ठाउँ होला सर त्यो?
रामीडाँडा,
रामीडाँडा हो सर?
जारकोटको रामीडाँडाबाट हाम्रो हतियारको पनि तपाईँको जस्तै भनौँ उहाँहरूले एउटा अहिले पनि भन्नुभएको छ त, यो तपाईँको रोड खन्न गएको ऊ हो के अरे भन्ने जो छ नि, त्यो रोड खन्न गएसम्म त्यो एलएमजी इन्सास AK-47 त्यस्ता हतियार पनि त्यहाँ थिए, यो भनेर पनि सार्वजनिक गरियो।
ए त्यो हतियार पनि सार्वजनिक गर्नुभएको छ। हो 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 हो,
उहाँहरूलाई पनि त्यहाँ अब रेड क्रस मानवाधिकारवादीहरू आउनुभएको थियो, पत्रकारहरू सबैलाई उ गरेर उहाँहरू पनि त्यहाँ
पत्रकारहरू त्यो भिडियो छ सर अहिले, त्यो हजारौँ जनमुक्ति सेनाको बिचमा चाहिँ छोडिदिनु भएको छ कि।
हो
पिली आक्रमणले जनयुद्धलाई पुर्याएको योगदान चाहिँ के हो सर खासमा सैन्य हिसाबले?
यो सर अब योगदान त आफ्नो ठाउँमा बुझ्यो होला, जस्तै हाम्रो बुझाइमा यो तपाईँको के अरे प्रहरीसँगको लडाइँमा होलेरीले पुर्याएको योगदान ल त्यो स्वाट्टै तपाईँको आर्मीमा सिफ्ट भयो, त्यो लडाइँ हुन्छ नि।
हो हो हो
यो पिली पनि एउटा यस्तो भयो कि आर्मीसँगको लडाइँमा यो ठ्याक्कै शान्ति तपाईँको वहाँमा गएर यो त्यो ठाउँ पुर्यायो क्या अहिले।
हो
यो मोर्चा तपाईँको यदि तपाईँको सफल हुँदैन थियो भने यो शान्ति वार्ता पनि हुँदैन थियो र तपाईँ सात दल र माओवादीबिचको शान्ति सम्झौता भएर तपाईँको लोकतान्त्रिक गणतन्त्र पनि आउँदैन थियो।
हो हो हो
किन त्यो मोर्चाबाट तपाईँको सरकारी पक्ष पनि तपाईँको अब नसक्ने गयो।
अवस्थामा गयो। हो
अब हाम्रोतिरको आन्तरिक पनि अब तपाईँको हामीले यत्तिकै मात्रै लडेर सम्भव छैन, केही न केही पिक पोइन्टमा प्रगति परिवर्तनको एउटा पोइन्टमा वार्ता जस्तो हामी त वार्ता त पहिलेदेखि पनि गरिरहेको थियौँ नि त सर, गरिरहेको थियौँ।
हो हजुर हजुर
अब त्यहाँ उहाँहरू वार्ता त्यहाँ पुग्न लोकतान्त्रिक गणतन्त्रमा पुग्न तयार, यत्तिकैमा उहाँ पहिला पुग्यो भए त त्यहाँ पनि पुग्दैन, यो लडाइँ यति आउँदैन थियो नि त।
हो
भने संविधान सभाको चुनावमा पुग्न तयार भयो राज्य।
हो
त्यो भनेको त्यसको तपाईँको श्रेय त अब तपाईँको पिली आक्रमण नै हुने भयो नि त सर, सक्सेस त्यही।
हजुर। सर, पिली जस्ता घोराई जस्ता तपाईँ दर्जनौँ लडाइँहरूमा सहभागी हुनुभयो, तपाईँ स्वयं घाइते पनि, अहिले पनि अपाङ्ग जिन्दगी छ तपाईँको, तपाईँको हातमा चाहिँ गम्भीर समस्या छ। सर, हिजो जनयुद्ध लडेर त्यो रगत पसिना बगाएकोमा या चाहिँ त्यो बलिदान गरेकोमा कति पश्चाताप छैन नि हजुर?
पश्चाताप सर यस्तो छ,
के छ सर भन्नुहोस् त?
त्यो बलिदान त्यो हामीले रगत बगाएकोमा पश्चाताप छैन। अब पश्चाताप यो मानेमा छ कि अब तपाईँको पश्चाताप हामीले गरेको बलिदान
हो हो
अब भन्नाले मैले भन्दा पनि यो हामी जो समग्र नेपालीहरूले बलिदान गरेका छन्, यसको तपाईँ हामी जीवित हुँदा जीवित हामीले हेरिरहेकै बेला जो तपाईँको केही मान्छेहरूबाट तपाईँको अलिकति तपाईँको यो क्रान्तिप्रतिको विचलन, यो तपाईँको मान्छेको मनोभावना, शहीद परिवारहरूको, अपाङ्गहरूको, बेपत्ताहरूको मनोभावना भन्दा तपाईँको दायाँ बायाँ हुने, त्यो भन्नाले राजनीतिक रूपमा, आर्थिक रूपमा त्यो तपाईँको अब यो सोचको चिन्तनको हिसाबले हुने जो छ त्यहाँप्रति अलिकति कहिलेकाहीँ यो तपाईँको यत्तिको पनि, किनभने सँगै त्यो मोर्चामा आएका साथीहरूले यत्तिको पनि किन नबुझ्या होलान्।
हो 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 हो
यो त आखिर त हामी त केही लिनु दिनु केही छैन, तपाईँको बलिदान गर्ने भनेर हिँडेका त कैयौँ साथीहरू त अहिले 17,000 मान्छेहरूको बलिदान गरेर आएका छन्, उहाँहरू त मान्छे भेटिँदैन।
हो
अब जिउने भनेको दुई दिनको जिन्दगी बाँचेको नाफाको जिन्दगीलाई अनि दायाँ बायाँ त्यो तपाईँको आर्थिक रूपमा पनि कसैले कसैले तपाईँको वैचारिक रूपमा गरेर सांस्कृतिक रूपमै पनि त्यो गरेर तपाईँकोमा अलिकति कहिलेकाहीँ पश्चात भनौँ कि अब त्यो अलिकति आफूभन्दा माथिल्लो नेता कमान्डरहरूले त्यो गर्यो भने कहिलेकाहीँ यस्तो अलिकति त्यस्तो लाग्छ, नत्र तपाईँ त्यो ठिकै छ।
हो सांस्कृतिक रूपमा लाग्छ है।
फेरि हामीले बुझ्ने के हो भन्दाखेरि आफू हामीले बुझ्ने कोही मान्छे ठुलो पद पाउँदैमा उसको सोचै ठुलो हुन्छ भन्ने पनि चाहिँ हुँदैन।
हो हो
उसले कसैले तपाईँको ठुला ठुला पद त तपाईँको विभिन्न कारणवशले पनि पाएका हुन्छन्, सोचले पाउने भन्ने फरक कुरा हो।
हो हो
अब उहाँहरूले त्यो सोचे पनि क्रान्तिका जै बेलासम्म यो तपाईँको शहीद परिवारहरू, घाइते अपाङ्गहरू, बेपत्ता परिवारहरू रहन्छन् त्यो बेलासम्म त यो विचार कसैले तपाईँको दायाँ बायाँ गरेर पनि मर्ने विचार होइन नि सर।
हो हो। समग्रमा जनमुक्ति सेनाले देखेका सपनाहरू नि सर आज कहाँ छन् हजुर? एउटा कमान्डर लाग्ने कुरा, घाइते कमान्डर त्यो पनि।
समग्र जनमुक्ति सेनाले देखेको सपना त अझ पुरा भएको छैनन् सर, बाँकी छन् जनमुक्ति सेनाले देखेका सपना। त राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको शक्ति केन्द्रहरूको बिचमा जो हाम्रो नेपालको भू राजनीति छ, अब नेपालको हाम्रो तपाईँको यो फौजी तपाईँको शक्ति, आर्थिक स्रोत, यो चिजहरूलाई हेर्दाखेरि हामी जहाँ छौँ त्यो पनि गलत बाटोमा छौँ जस्तो मलाई लाग्दैन।
हो, भू राजनीति छ। हो हो
अहिले जतिसम्म गरियो सक्न त यसको लक्ष्य त कहाँ थियो, अब त्यो सोच त अर्कै कुरा हो।
हो
तर हामी यतिसम्म आउनु भनेको पनि नेपालकै इतिहासमा तपाईँको अहिले यो तपाईँको स्वतन्त्रताको यो जो चाहिँ अवस्था छ, अहिले तपाईँको यो विकास क्रमको पनि जो जति भएको छ हुन त्यति नसके पनि यो पनि तपाईँको जनयुद्ध र जनमुक्ति सेनाको एउटा तपाईँको योगदानको परिणाम हो।
हो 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 हो।
यतिसम्म त पुग्यौँ भनेर सन्तोष पनि हुनुपर्छ भन्ने लाग्छ।
आजको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त हुनुमा, मुलुकले नयाँ संविधान प्राप्त गर्नुमा चाहिँ जनमुक्ति सेनाहरूको अहम भूमिका छ।
यसमा त दुई मतै छैन सर, किन अहिले पनि नेपालका राजनीति तपाईँका पुराना राजनीतिक दलहरू अहिले पनि गणतन्त्रको ममा गाडामा राम्रोसँग बस्नै सकेका छैनन्, दायाँ बायाँ गरिरहेका छन्। कसैले हिन्दू राजनीति भनेर कहिले हालिदिन्छ, उतै काङ्ग्रेसकोले, कहिले एमालेकोले होइन यता यता गया हुन्छ भन्दैछ।
हो हो
अहिलेसम्म यत्रो तपाईँको यिनीहरूलाई लताडी लताडी यहाँ ल्याउँदा त उहाँहरू दोहोरो खुट्टा टेक्न सकेका छैनन् भने त्यो जनमुक्ति सेना नभए के हुन्थ्यो होला नेपालमा?
हो
ल आफै हामीले के कल्पना गर्न सक्छौँ सर?
हो
त्यो सम्भवै थिएन नि। अहिले जसले यसको श्रेय जसले लगे पनि, जसले जहाँबाट लगे पनि, यो हिजोको तपाईँको हाम्रो आधार इलाकाहरूका शहीदहरूले तपाईँको रुकुमबाट रोल्पाबाट गएर तपाईँको इलाममा बलिदान नगरेको भए, आएर तपाईँको पर गण्डकको नेतृत्व नगरेको भए, रुकुम रोल्पाबाट आएर कालीकोटका तपाईँका जनताहरू नजगाएको भए, नउठाएको भए र त्यो त्याग तपस्या नभएको भए आज त यो तपाईँको संसदीय व्यवस्थाले गर्ने त यसको गति त देखिएकै थियो त सर।
हो हो हो, बस्तीहरू नउठाएको भए। हजुर, हो।
यसको गति त लामो समय देखियो त, तपाईँको जनयुद्ध अघि त गति त यसको सबै देखिएकै त हो त व्यवस्था।
यो बिचमा नि सर नेपेरुजी, यो बिचमा चाहिँ शान्ति प्रक्रियामा आएपछि सत्तामा पुगेपछि माओवादी नेतृत्वहरू चाहिँ साँच्चीकै बिग्रे भन्नेहरू पनि छन् कि सर, त्यो आरोप लगाउनेहरू पनि छन्। नेपेरुजीले लागेको के हो, माओवादी नेतृत्व कमान्डरहरू के साँच्चीकै बिग्रे?
यसको अब बिग्राइको मापन केलाई गर्ने भन्ने छ सर, मेरो आफ्नो बुझाइ है, केलाई बिग्रेको भन्नुहुन्छ।
हो
अहिले पनि तपाईँको मेरो एउटा तर्क के छ भने हामी बिग्रेका र अरू संसदीय नबिग्रेका बराबर छन्। हाम्रा बिग्रेका नेता र उनीहरूका नबिग्रेका नेता तपाईँको तुलना गर्ने हो भने हाम्रै अगाडि देखिन्छन्, फेरि हाम्रै कम बिग्रेका देखिन्छन् कि।
हो हो।
तुलना त त्यहाँबाट पनि गर्नु पर्यो, केलाई बिग्रेको मान्नुहुन्छ भन्ने भयो क्या।
अब केलाई बिग्रेको भन्नु
व्यवस्था यो कि हामीले त्यो नमान्नु पर्यो कि त आफ्नै बाटो अर्को बाटो जो बाटो त्यो समात्नु पर्यो।
नमान्नु पर्ने थियो। हो
यो व्यवस्था मानेर यहीँ प्रतिस्पर्धा गर्छौँ भने तपाईँको चुनाव हाल्न हँसिया तपाईँको मानव कि तारामा हँसिया भोट हाल्नुहोस् भने जानुहुन्छ, अनि तपाईँको गाडी एउटा तपाईँको बनाउनु पऱ्यो, झन्डा फराउनै पऱ्यो, त्यो गाडीमा तेल हाल्नै पऱ्यो, त्यो गाडीको भाडा तिर्नै पऱ्यो, अनि लड्ने पनि कार्यकर्ताबाट तपाईँको लेबी उठाएर त्यसको भाडा तिर्नै पऱ्यो।
हो हो, चुनाव लड्नै पर्यो। यो त व्यवस्थाको उपज हो।
व्यवस्थाको उपज हो। अब त्यो व्यवस्थाको उपज हो भन्ने भएर जो अति भएको छ त्यो पनि तपाईँको सहन लायक छ भन्ने होइन, जो अलिक बढी भएको छ केही देखिन्छ नि त्यो तपाईँको सहन लायक हो भन्ने हो, त्यसलाई पनि छुट दिएको त होइन, त्यसलाई छुट दिएको होइन।
हो, के देखिन्छन् केही? हो हो
तर तपाईँको यो व्यवस्थाभित्र यो व्यवस्थामा चेन्ज नआउन्जी, जो अहिले हाम्रो संयोजकले भन्नुभएको छ नि पूर्ण समानुपातिक र कार्यकारीमा नजा, यो घटाउने हो, कुनै नियन्त्रण त हुँदैन।
हो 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 हो,
घटाउने जो सोच छ यो सोच त माओवादीको पुरानै सोच हो नि, पुरानै प्लान हो, पुरानै योजना हो।
हजुर हजुर,
त्यो भएन यो व्यवस्थामा जहाँसम्म जान्छौँ त्यतिसम्म कति सुधार्न सकिन्छ मेहनत सबैले गर्ने हो।
हो
हामीले अब तपाईँको घाइते अपाङ्गबाट शहीद परिवार सबैबाट दबाब दिइरहने हो, दबाब नदिए त झन् बढी छुट हुन्छ र झन् विकृति बढ्दै जान्छ।
हो हो,
अब तपाईँको नेताहरूका केही पर्सेन्टहरू केही नेताहरू बिग्रेकै छन्, यसमा त तपाईँको दुई मात्रै छैन, बिग्रिया छन्, लुकाउनु पर्ने केही छैन, देखिहाल्छ नि तपाईँले भनेर, हामीले छैन भनेर मैले मेरो समर्थन गरेर हुने होइन, त्यो त देखिएकै छन्, अझ देखिँदै जान्छन्।
लुकाउनु पर्ने कुरा नै छैन। हो हजुर, हस्। आज लामो समयपछि भेटघाट भयो सर, र तपाईँसँग चाहिँ खास गरेर हामी पिली पुग्यौँ, कालीकोटको त्यो जनयुद्धकै सबैभन्दा अन्तिम ठुलो सैन्य हमला पिली पुग्यौँ र त्योभन्दा पछाडि केही राजनीतिक परिस्थितिको विषयमा पनि कुराकानी गऱ्यौँ। यो बिजी हुनुहुन्थ्यो सर, यो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा मनैदेखि धन्यवाद सर।
ल सरलाई पनि धन्यवाद, हजुरको यो टिभी न्युजलाई पनि, जो तपाईँको जनयुद्धका इतिहासका जनआन्दोलनका यी कुराहरू तपाईँको खोतलेर यसको जे वास्तविक चिज हो तपाईँ ल्याउने जो प्रयास गर्नुभएको छ, यो प्रयास हजुरको सफल होस्, यी शुभकामना दिँदै नमस्कार।
हजुर, हो हो हो, हजुर, हस्।